दर्शकबिन, कान्छी भाग 319मा के हुँदैछ त र अब आउने भागमा भने 320मा के हुन्छ त? आज हामी 320मा हुन सक्ने सम्भावित मोडहरूबारे चर्चा गर्नेछौँ। यता कान्छी भाग 319को भने केही चर्चा गरौँ आउनुहोस्। दर्शकबिन, कान्छी भागको 319को एपिसोडमा भने कान्छीले आफ्नो ज्यानको बाजी लगाउँदै महत्त्वपूर्ण प्रमाण जुटाएर अन्तत सागरलाई निर्दोष साबित गर्न सफल हुन्छन्। सागर जेलमुक्त भएपछि उनीहरूको जीवनमा फेरि खुसी फर्किने आशा पलाउँछ। तर यही क्रममा एउटा निकै भावुक सत्य बाहिर आउँछ। सागरलाई जेलबाट छुटाउनकै लागि कान्छीले कानुनी रूपमा डिभोर्स पेपरमा हस्ताक्षर गरिसकेको कुरा सागरले थाहा पाउँछन्। यो कुरा थाहा भएपछि दुवै भावुक हुन्छन्। तर सागर भने कागजमा गरिएको हस्ताक्षरले आफूहरू बीचको साँचो माया कहिले समाप्त नहुने बताउँदै बरु उनी फेरि अदालत गएर कान्छीसँग आफ्नो सम्बन्ध कानुनी रूपमा पुनः दर्ता गर्ने बाचा गर्छन्। अर्कोतर्फ भने दर्शकबिन, गाउँमा सागर विरुद्ध झुट अफवाह फैलाउनेहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। त्यस्तै कान्छीलाई बन्दी बनाएर यातना दिने घटनामा संलग्न अपराधीहरूलाई पनि कानुनी दायरामा ल्याउने प्रयास भइरहेको देखिन्छ। तर कथा यतिमै सकिँदैन। घर फर्किएपछि घरबेटीले कान्छीको चरित्रमाथि गम्भीर आरोप लगाएपछि स्थिति फेरि तनावपूर्ण बन्छ। तर सागर भने कान्छीले गरेको त्याग, साहस र सङ्घर्षको खुलेर प्रशंसा गर्दै आफ्नै श्रीमतीको पक्षमा डटेर उभिन्छ। अब सबैभन्दा ठुलो प्रश्न यही हो, के कान्छी र सागरको पुनर्मिलन साँच्चीकै यति सजिलै हुनेछ? डिभोर्स भएको अवस्थालाई फाइदा उठाउँदै षड्यन्त्रकारीहरूले उनीहरूको सम्बन्धमा फेरि समस्या सिर्जना गर्लान्? घरबेटीको दुर्व्यवहारका कारण कान्छी र सागरले त्यो कोठा समेत छोड्नुपर्ने अवस्था आउला। अझ प्रहरीको निगरानीमा रहेको मुख्य अपराधीहरूले बदला लिन कान्छीमाथि फेरि कुनै ठुलो खतरा निम्ताउने सम्भावना पनि देख्छन्। अझ प्रहरीको निगरानीमा रहेका मुख्य अपराधीहरूले बदला लिन कान्छीमाथि फेरि कुनै ठुलो खतरा निम्त्याउने सम्भावना पनि देखिन्छ। दर्शकबिन, आगामी भागमा सागर र कान्छी अदालत गएर आफ्नो सम्बन्ध पुनः कानुनी रूपमा दर्ता गराउने प्रयास गर्ने अनुमान गर्न सकिन्छ। तर उनीहरूको खुसी देख्दा देख्न नसक्नेहरूले यही मौका छोपेर फेरि कुनै नयाँ षड्यन्त्र रच्न सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसैले आगामी भागमा कान्छी र सागरको सम्बन्धले कुन मोड लिन्छ, उनीहरू साँच्चीकै पुनः एक हुन्छन् कि फेरि कुनै नयाँ बाधा आइपर्छ? दर्शकबिन, तपाईँहरू पनि कान्छी र सागर मिलेको हेर्न चाहनुहुन्छ भने यो जोडीलाई मन पराउनेहरूले अवश्य पनि एक लाइक र कमेन्ट गर्नुहोस्। आगामी भागमा कान्छी र सागरको सम्बन्धले कुन मोड लिन्छ, उनीहरू साँच्चीकै पुनः एक हुन्छन् कि फेरि कुनै नयाँ बाधा आइपर्छ, यो भने हामीले हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरू पनि कान्छी र सागरको पुनर्मिलन भएर फेरि अन्तत उनीहरूको सम्बन्धमा दरार नआएको हेर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई एक लाइक र एउटा मिठो कमेन्ट गर्नुहोस्। यस भागले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। सत्य र साँचो मायाको अगाडि जस्तोसुकै षड्यन्त्र भए पनि अन्तत असफल हुन सक्छ। त्यसैले आगामी भाग झन् रोमाञ्चक, भावुक र रहस्यमय हुने देखिन्छ। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा अवश्य पनि एक लाइक, कमेन्ट र सेयर गर्नुहोस्। साथै हामी यस्तै रिभ्यू भिडियोहरू लिएर उपस्थित हुने नै छौँ दर्शक महानुभावहरू। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। र दर्शक महानुभावहरू, हामी अरू विभिन्न भिन्न भिन्नै सिरियलहरूको पनि उपस्थित रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छौँ। अन्तत सागर र कान्छी बीचको सम्बन्धमा फेरि एकबद्धता एकजुट भएको हेर्न चाहने दर्शक महानुभावहरू को को हुनुहुन्छ त? अन्तत सागर र कान्छीको पुनर्मिलन हुने सम्भावना देखिन्छ कान्छी भाग 320मा भने।